आदरणीय यस सभाका सभापति महोदय, निष्पक्ष निर्णायक मण्डल, आदरणीय गुरुवर्गहरू, समय सूचक, लायन्सका सदस्यहरू एवं यहाँ उपस्थित सम्पूर्ण मेरा प्रतिस्पर्धी साथीभाइ दिदीबहिनीहरूमा म राजविद्या पाठशालामा अध्ययनरत कक्षा 9 को छात्र अर्णव चौबेको स्वीकार्नुहोस् न्यानो अभिवादन। नमस्कार। आज मिति 2082 साल कार्तिकको 21 गते Lions Club District 325N area number 2 द्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म आफूलाई निकै भाग्यमानी ठानेको छु र आजको शीर्षक रहेको छ समाज सेवामा लायन्स। अब म आफ्नो विषयवस्तुतर्फ बढ्न चाहेँ। लायन्स क्लब केवल एक संस्था होइन, यो त हामी सेवा गर्छौँ, we serve भन्ने मूल मन्त्रमा आत्मसात गर्दै विश्वभरि मानवताको ज्योति फैलाउने लाखौँ स्वयंसेवकहरूको एकजुट शक्ति हो। सन् 1917मा मेल्भिन जोन्सद्वारा अमेरिकाको सिकागोमा सुरु गरिएको यो अभियान आज 200 भन्दा बढी देशहरू र भौगोलिक क्षेत्रमा फैलिएर विश्वकै सबैभन्दा ठुलो सेवा संस्थामध्ये एक बनेको छ। लायन्स शब्दको अर्थ liberty, intelligence, our nation safety, अर्थात् स्वतन्त्रता, बुद्धिमत्ता र हाम्रो राष्ट्रको सुरक्षा हो। तर यसको कार्यक्षेत्र भने यी अक्षरहरूभन्दा निकै फराकिलो छ। नेपाल र लायन्सको सम्बन्ध हो। हाम्रो प्यारो देश नेपालमा पनि लायन्सले 5 दशकभन्दा बढी समयदेखि सेवाको अनवरत यात्रा गरिरहेको छ। शिक्षा, स्वास्थ्य, वातावरण, विपद व्यवस्थापन, युवा सञ्चालन जस्ता अनेकौं क्षेत्रहरूमा लायन्स क्लबको उपस्थिति सशक्त छ। स्वास्थ्य क्षेत्रकै कुरा गरौँ, लायन्सले स्वास्थ्यमा त क्रान्ति नै ल्याएको छ र विशेष गरी आँखा उपचारमा दृष्टिविहीनहरूलाई सहयोग गर्नु र अन्धोपन निवारण यसको प्रमुख प्राथमिकतामा पर्दछ र यसका साथै मधुमेह रोकथाम, बालबालिकाको क्यान्सर उपचार लगायत अन्य स्वास्थ्य शिविरहरू सञ्चालन गर्नमा लायन्स क्लबको भूमिका अतुलनीय रहेको छ। यसै गरी शिक्षा तथा युवा क्षेत्रमा लायन्स क्लबले विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने, विद्यालयमा अनेकौं भौतिक संरचनाहरू निर्माण गर्नेदेखि लिएर युवाहरूको नेतृत्व विकासमा उत्प्रेरित गरेर भोलिको भविष्यको समाजलाई सशक्त र समृद्ध बनाउनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यसै गरी विपद व्यवस्थापन र वातावरणको क्षेत्रमा पनि लायन्स क्लबले सरसफाइ कार्यक्रम, वृक्षारोपण कार्यक्रम आयोजना गर्ने गर्दछ र साथै भूकम्प, बाढी, पहिरो जस्ता विपदको बेलामा तत्कालीन राहत प्रदान गर्न र सहयोग जुटाउन लायन्सका सदस्यहरू सधैँ अग्रपङ्क्तिमा खडा रहन्छ। अब हामी विद्यार्थीहरूका लागि प्रेरणा के हो भने, प्यारा साथीहरू, सेवा भनेको कुनै धेरै पैसा भएको धनी व्यक्तिले मात्र गर्ने काम होइन, यो त मानवबाट आउने पवित्र भावना हो। लायन्स क्लबले पनि हामीलाई हिँड्ने सिकाउँदछ। लायन्सहरूले समाजलाई दिएको सबैभन्दा ठुलो योगदान भनेको आशा र समानताको सन्देश हो। उनीहरूले हामीलाई यो सन्देश दिए कि सेवाको कुनै पनि सीमा हुँदैन। कल्पना गर्नुहोस् त, एउटा सानो सहयोगले कसैको जीवनमा कति ठुलो परिवर्तन ल्याउन सक्छ। लायन्स क्लबमा युवाहरूको संलग्नता बढाउनका लागि लियो क्लब पनि सञ्चालित छन्। हामी माध्यमिक तहका विद्यार्थीहरू लियो क्लबमा आबद्ध भएर अथवा आफ्नो घर, टोल, विद्यालयबाट पाठ्य सामग्री वितरण गर्ने, सरसफाइ गर्ने, वृक्षारोपण गर्ने जस्ता अनेकौँ चेतनामूलक कार्यहरू गरेर सकारात्मक परिवर्तनको संवाहक बन्न सक्छौँ। अन्त्यमा म यही भन्न चाहन्छु कि लायन्स क्लब केवल एउटा संस्था होइन, यो त वर्षौँदेखि दया, माया र करुणाको फल दिइरहेको एउटा विशाल सेवाको बोट हो। लायन्सहरूले समाजलाई सेवाको एउटा बलियो उदाहरण दिएका छन् र हामी सबैलाई निस्वार्थ सेवाको मार्गमा हिँड्न प्रेरणा दिएका छन्। र म यो भन्न चाहन्छु कि हामी सबै आजैबाट म पनि सेवा गर्छु भन्ने सङ्कल्प राखौँ र लायन्सको यो महान अभियानलाई निरन्तरता दियौँ, आत्मसात गरौँ। मेरो कुरा सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। जय लायन्स, जय सेवा।